क्लास 8 को लागि हो है यो क्वेसन। एक्सर्साइज 14.1 बाट लिएको छ। क्वेसन यस्तो छ, find the value of x and y भनेको छ। एक्स र वाई को भ्यालु फाइन्ड आउट गर्ने भनेर भनेको छ, पत्ता लगाउने भनेको छ है। एक्स र वाई को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर दिएको छ नि यो लाइन र यो लाइन के दिएको छ, प्यारलल दिएको छ, अर्थात् यी दुईवटा रेखाहरू समानान्तर रेखाहरू हुन्। यो रेखा भनेको ट्रान्सभर्सल लाइन अर्थात् छेदक रेखा भनेर भन्छ। अब हामीले यहाँनिर चाहिँ के देख्न सक्छौँ भने यहाँनिर भएको यो एङ्गल र यहाँनिर भएको यो जुन छ यो चाहिँ के हुन् त करस्पोन्डिङ एङ्गल हुन्। त्यसकारण यसको समाधान हामीले गर्न सुरु गर्यौँ। एक्स भनेको 60 डिग्री रहेछ, एक्स भनेको कति रहेछ, 60 डिग्री रहेछ, बिङ करस्पोन्डिङ एङ्गल भनेर लेख्ने। अब यो एक्स भनेको 60 डिग्री रहेछ भने यहाँनिर एउटा ट्रायङ्गल दिएको छ है, यहाँनिर एउटा के छ, ट्रायङ्गल छ है। ट्रायङ्गलका तीनवटा एङ्गलहरू छन्, एक्स डिग्री, why degree र 65 डिग्री, जसको सम कति हुन्छ त 180 डिग्री हुन्छ। अब हामी फेरि त्यसैबाट लेख्छौँ है। नाउ फेरि लेखौँ x degree plus y degree plus 65 degree is equal to 180 degree हुन्छ है। Sum of interior, INTERIOR, interior angles of a triangle, of a triangle है। Sum of interior angle of a triangle, एउटा ट्रायङ्गलका सबै एङ्गलहरूलाई जोड्यो भने कति हुन्छ त 180 हुन्छ है। अब x को भ्यालु माथि आइसकेको छ, त्यसकारण 60 degree plus y plus 65 is equal 180 degree गर्ने। अब 60 र 65 ले जोडौँ है त, 125 हुन्छ यो plus y is equal 180 degree है। अब यसलाई हामी राइट साइड लग्छौँ, y को भ्यालु पत्ता लगाउन लागि y is equal to 180 degree minus 125 degree हुने भयो है। और y भनेको हो, यसबाट घटाइदिउँ, 10मा 5 गयो भने 5 हुने भयो, 17मा 12 गयो कति भयो, 5, 55 डिग्री भयो है। हामीलाई भ्यालु पत्ता लगाउने भनेको छ एक्स र y को। देयरफोर अब हामी लेख्छौँ, therefore value of x is 60 degree and value of y is 55 degree. यही नै के भयो त एन्सर भयो है। यही तरिकाले गर्ने यसलाई। क्लास 8 को लागि है यो क्वेसन एक्सर्साइज 14.1 को यो क्वेसन नम्बर ठ लेखेर चाहिँ यहाँनिर है, ठमा के दिएको छ भने एक्स र वाई को मान पत्ता लगाउनुहोस् भनेको छ। Find the value of x and y. Question यहाँनिर दिएको छ, फिगर है यहाँ छ। यो लाइन र यो लाइन समानान्तर प्यारलल लाइन दिएको छ, अनि यहाँनिर एउटा ट्रान्सभर्सल लाइन पनि छ, छेदक रेखा है। यसैको आधारमा यहाँ दिएको भ्यालुहरूको आधारमा हामी चाहिँ एक्स र वाई को मान पत्ता लगाउँदैछौँ है त। सल्युसन गरौँ है। अब हामी के गर्न सक्छौँ भने यहाँनिर चाहिँ सुरुमा यहाँ एउटा ट्रायङ्गल जस्तो देखिएको छ, यहाँनिर ट्रायङ्गलै छ भनौँ न है। यो ट्रायङ्गलमा एक्स, 2x र 45 यो ट्रायङ्गलका तीनवटा एङ्गलहरू हुन्। यो तीनवटा एङ्गलहरूलाई जोड्यो भने कति हुन्छ त 180 हुन्छ। हामी यसैको आधारमा गर्छौँ। हियर है x plus 2x plus 45 is equal 180 degree है। यो तीनवटा एङ्गलहरूलाई जोडेर गरेको। Sum of interior, TRIOR, interior angles of a triangle, of a triangle है। तीनवटा एङ्गलहरूलाई जोडेर कति गराइयो त हामीले 180 गराइयो। Or 3x plus 45 is equal 180 degree or 3x is equal 180 degree minus 45 degree है, or 3x is equal to 180 minus 135 degree है, 135 or x भनेको कति रहेछ त भन्दा 135 by 3 रहेछ, or x भनेको 3 चौको 12 3 5 45 डिग्री रहेछ। X भनेको कति रहेछ त 45 डिग्री रहेछ भने x को भ्यालु चाहिँ पत्ता लगाऊ भनेछ, त्यस कारण x को भ्यालु 45 रहेछ। अब हामीले y पत्ता लगाउनको लागि है यहाँनिर दिएको छ नि त यो y है। अब हेर्नुहोस् है त, यो लाइन र यो लाइन के छ त समानान्तर छ, प्यारालल छ। यसलाई हाम्रो यो रेखा ट्रान्सभर्सल लाइन अथवा छेदक रेखाले यसरी यहाँनिरबाट काटेको छ। त्यसले गर्दा यो एङ्गल र यो एङ्गल हाम्रो के हुने भयो त अल्टरनेट एङ्गल हुने भयो है। Y भन्नु र 2x भन्नु के रहेछन् त अल्टरनेट एङ्गल रहेछन्। अब म लेख्दैछु है, again y is equal 2x भनेर लेखौँ। अब यसको रिजनमा के लेखौँ भनेपछि being alternate angle, यो अल्टरनेट एङ्गल भएको भएर इक्वल भयो है। अब y is equal 2 times x भनेको के छ त 45 छ है, 45 छ भने y भनेको कति हुने भयो त 90 डिग्री हुने भयो है। X र y को भ्यालु आयो। अब हामी लेख्छौँ therefore value of x is 45 and value of y is 90 degree। यही नै के भयो त एन्सर भयो है, 90 डिग्री। यही तरिकाले गर्नु होला। क्लास 8 BLE है, एक्सर्साइज 14.1 बाट लिएको क्वेसन हो यो। क्वेसन यहाँनिर छ नि, यो क्वेसन हो। Find the value of x, y and z। X, y र z को मान पत्ता लगाउनुहोस् भनेको छ क्वेसनमा है। फिगरमा यहाँनिर चाहिँ यो दिएको छ। यहाँनिर दुईवटा लाइनहरू प्यारालल अथवा समानान्तर भनेर देखाइएको छ, यो छ। अनि यहाँनिर एउटा लाइन यतातिरबाट ट्रान्सभर्सल अनि यतातिरबाट ट्रान्सभर्सल, दुईवटा लाइनहरू यहाँ ट्रान्सभर्सलको रूपमा छन्। अनि यहाँनिर केही भ्यालुहरू दिएको छ, यसैको आधारमा हामीले एक्स, वाई र जेड को मान पत्ता लगाउँदैछौँ है त। यसको समाधान गरौँ। यहाँनिर ट्रायङ्गल दिएको छ एउटा है। सुरुमा यो ट्रायङ्गललाई हेरौँ त, यहाँ तिनवटा एङ्गलहरू छन्। यो ट्रायङ्गलका तिनवटा एङ्गलहरूको सम जहिले पनि कति हुन्छ त 180 डिग्री हुन्छ। त्यसकारण म त्यसैलाई आधार मानेर क्वेसन गर्दैछु यहाँनिर है। Here x plus 2x minus 5 plus 2x plus 5 is equal 180 degree हुन्छ। तिनवटै एङ्गलहरूको सम हो यो। Sum of interior angles of a triangle है। तिनवटै एङ्गलहरूको सम, ट्रायङ्गलमा भएका तिनवटा एङ्गलहरूको सम कति हुन्छ त 180 डिग्री हुन्छ भने है यो। अब अर गरौँ, यहाँ जोडौँ, एक्स 2x जोड्यो भने 3x र 2x जोडेर 5x भयो। यो 5 र यो 5 त हामीले काट्न पाइहाल्यो। Is equal 100 के गर्ने 80 डिग्री गर्ने। अनि अब हामी यहाँ एक्सको भ्यालु निकाल्दैछौँ है, 180 डिग्री बाई 5 गरेर यो 5 डिभाइड गर्नुभयो। अर एक्स भनेको कति हुने भयो त 30 पन्चे 150 भनेपछि 35 36 हुने 36 डिग्री आयो। एक्सको भ्यालु कति आयो त 36 डिग्री आयो है। अब हेर्नुहोस् है, एक्सको भ्यालु आइसक्यो। अब हामीले वाइको भ्यालु निकाल्नको लागि यो वाइ र यहाँनिर भएको एङ्गल के हुन् अल्टरनेट एङ्गल हुन् नि। यो एङ्गल र यो एङ्गल के हुन् अल्टरनेट एङ्गल हुन्। एकदम ध्यान दिनु लागि अब म लेख्दैछु है, अगेन अब म अर्को भ्यालु निकाल्दैछु। Y is equal to x plus 5 भनेर लेखेँ। यसको रिजन के हुन्छ त भन्दा being alternate angles है, अल्टरनेट एङ्गलबाट है। अब y is equal to x भनेको कति हो? 36 times 36 plus 5 गरौँ है। त्यसपछि y is equal 72 degree plus 5 degree गरेर हामी के गर्यौँ त? Y is equal 77 degree। Y को भ्यालु पनि आयो है। अब y को भ्यालु आइसकेपछि फेरि यो एङ्गल र यो एङ्गल अल्टरनेट हुन्छ। यसरी गरे पनि हुन्छ, अथवा x y z लाई जोडेर यो स्ट्रेट लाइनमा बनेका एङ्गलहरू हुन्, सम 100 के हुन्छ? 80 हुन्छ। जसरी गरे पनि हुन्छ। मैले यो z is equal to x minus 5 गरेँ है। अब अन्तिममा z is equal to x minus 5 गरेँ। यो पनि हाम्रो के हुन्छ त? बिइङ है alternate angle, being alternate angle है। अब z is equal to times त्यही नै हो, फेरि यो पनि 36 degree minus 5 degree है। Z is equal 72 degree minus 5 degree गरेर के हुने भयो त? Z is equal 12 5 67 degree। तिनवटैको भ्यालु आइसक्यो है। अरू लेख्नुपर्ने यहाँनिर अर है। अब तिनवटैको भ्यालु आइसक्यो। देयरफोर अब म लास्टमा लेख्दैछु, भ्यालु अफ एक्स is कति आएको छ? 36 डिग्री। अनि value of y is 77 degree and value of z is 67 degree है। यही नै के हुने भयो त हाम्रो एन्सर हुने भयो। यही तरिकाले हामीले गर्ने हो है।